आमा कति चेन्ज हुनुभयो त अहिले? कस्तो छ आमा अहिले तपाईँलाई?
कहिलेकाहीँ औँसी आउँछ, तिज आउँछ, यसो माइत जान पाएँ नि आमा भन्न पाइन्थ्यो जस्तो लाग्छ मलाई। ल्याएर मैलो हुनुहुन्थ्यो, नुहाइ धुवाइ गरिदिए, सरसफाइ तेलसेल पनि लगाइदिएँ।
हजुर
के भन्नु, धेरै माया लाग्यो।
हजुर,
यत्रो वर्षदेखि भेट्दा के भयो के भयो मलाई त्यत्तिकै
अक्क न बक्क।
केही बोल्न पनि सकिनँ, केही भन्न पनि सकिनँ मैले।
वर्षौंदेखि हराएकी आमा भेटिँदाको पलमा झरेका आँसु हुन् यी। लोकदोहोरी गायिका मेनुका परियारको जन्म दिने आमा अस्ति मात्रै कलङ्की सडकमा भेटिन्। अब राम्रो साडी लगाउनु है आमा।
त्यतिले पनि होला, केही न केही मलमपट्टि होला भनेर
हुन्छ।
सुहाउँछ कि सुहाउँदैन तपाईँलाई?
धेरै गर्नु त म सकेको छैन।
सुहाउँछ सुहाउँछ।
सुहाउँछ। दर्शकबिन नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। हिजो कलङ्की चोकमा भेटिएकी मेनुका परियारको आमालाई चाहिँ हामीले दिदीको जिम्मा लगाएका छौँ र आज चाहिँ मेनुका परियार बहिनीको आमालाई चाहिँ केही पैसा अनि त्यसै गरी केही लुगा सहयोग गर्नको लागि समाजसेवी आमा हुनुहुन्छ, साधना पराजुली आमा हुनुहुन्छ, उहाँ र हामी भएर कोठामा जाँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला, आजको भिडियो निकै मनछुने बन्दैछ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
अब यति बेला हामी मेनुका परियारको आमालाई केही सहयोग गर्नको लागि आइपुगेका छौँ। साधना पराजुली आमा हुनुहुन्छ। विगत लामो समयदेखि खरो मिडियाबाट आएका धेरैजनालाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। मेनुकाको आमालाई पनि आज के हिजो भिडियो हेरिसकेपछि चाहिँ आमाले सहयोग गर्छु भनेर यति बेला हामी स्वयम्भू स्थित आइपुगेका छौँ। आमा ल हेर कति चेन्ज हुनुभयो त अहिले? कस्तो छ आमा अहिले तपाईँलाई? मेनुका परियारको ठुली दिदी हुनुहुन्छ, आमाको चाहिँ छोरी, जेठी छोरी हुनुहुन्छ। हिजो आमालाई धेरै समयपछि ल्याउनु भयो, के के गर्नुभयो त आमाले?
आमालाई त देखेँ म त नरुनु नहाँस्नु भयो।
हजुर, सपना हो कि विपना जस्तो लाग्यो?
अनि कोठामा हजुर त्यस्तो लाग्यो। ल्याएर मैलो हुनुहुन्थ्यो, नुहाइ धुवाइ गरिदिए, सरसफाइ तेलसेल पनि लगाइदिएँ।
हजुर
के भन्नु, धेरै माया लाग्यो।
हजुर,
यत्रो वर्षदेखि भेट्दा के भयो के भयो मलाई त्यत्तिकै
अक्क न बक्क।
केही बोल्न पनि सकिनँ, केही भन्न पनि सकिनँ मैले।
जन्म दिने आमालाई यो अवस्थामा देख्दाखेरि के फिल हुँदो रहेछ हजुरलाई, के लाग्छ? तपाईँले सँगै राख्दा पनि बार बार आमा हराइरहने, भागिरहने, कता कता हिँडिरहने यस्तो अवस्था भइरहँदाखेरि के लाग्छ त हजुरलाई?
के लाग्नु मलाई त अब मम्मी यहीँ मैसँग बस्दै हुन्थ्यो जस्तो लाग्छ। फेरि आउनुहुन्छ, फेरि त्यस्तै मैले धैलो भएर आउनुहुन्थ्यो, फेरि मैले सरसफाइ गरिदिन्थेँ, नुहाइधुवाइ गरेँ। अनि फेरि अब बस्न त म त घरमा त्यति पाउँदिनँ, अब काम पनि गर्नु पर्यो।
हजुर, के काम गर्नुहुन्छ अरे तपाईँले?
मैले सिलाइ काम गर्छु।
सिलाइ काम गर्नुहुन्छ होइन? तपाईँ त अब दिउँसोमा अब छोराछोरी पढाउने, खाना खुवाउने सबै जिम्मेवारी पनि छ तपाईँलाई।
मलाई छ जिम्मेवारी छ, अब बच्चाहरूलाई अब पढाउनु पर्यो, खुवाउन पर्यो।
हजुर
त्यही माथि मम्मीलाई भेट्दा फेरि मलाई धेरै खुसी लाग्यो, खुसी लागेको मलाई।
हजुर,
मम्मी अब सधैँ मैसँग बस्दै हुनुहुन्छ मसँग।
तपाईँलाई मम्मीलाई को काखमा सधैँभरि बसिरहने मन छ।
हजुर
अभावहरू खड्क्यो होला नि दिदी, हिजो आमाहरू नहुँदाखेरि, आमा साथमा नहुँदाखेरि कहाँ हुनुहोला के हुनुहोला भन्ने खोजीकारीहरू पनि भयो होला नि, के के गर्नुभयो?
खोजेको अब एकचोटि त मैले त्यहाँ कलङ्कीमा पनि त्यही पहिल्यै त्यो चौतारोमा बस्नुहुन्थ्यो, उहाँदेखिबाट पनि मैले दुईचोटिसम्म त लिएर आएको हो।
हजुर
मैले ल्याएर स्याहार सुसार गरेँ, फेरि हिँड्नुहुन्थ्यो क्या, हिँड्नुहुन्थ्यो।
हजुर,
अब बेला बेलामा कहिलेकाहीँ औँसी आउँछ, तिज आउँछ, यसो माइत जान पाएँ नि आमा भन्न पाइन्थ्यो जस्तो लाग्छ मलाई।
तिजको बेलामा तपाईँलाई याद छ आमाले दर पकाएर खुवाएको, माइत बोलाएको याद छ कि छैन दिदी?
छ।
के गर्नुहुन्थ्यो ती, कस्तो थियो अवस्था त्यति बेला?
त्यतिखेर त ठिक ठिकै थियो मम्मीको।
कति बेलाबाट ठ्याक्कै आमाको अवस्था यस्तो भयो तपाईँलाई याद छ?
अलिअलि त्यस्तै यस्तो भएको चाहिँ ठ्याक्कै 10 वर्ष भयो होला क्या, नत्र हजुर, नत्र त्यति म त्योभन्दा अगाडि चाहिँ ठिक अलि ठिकै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि ठिकै हुनुहुन्थ्यो।
10 वर्ष भयो होला।
आउँछ औँसी आउँछ यसो सबैजना माइत जाँदाखेरि मेरो पनि आमा बाबा जानुहुन्थ्यो जस्तो लाग्थ्यो।
अहिले माइत जाने बाटो छैन तपाईँको घरमा, बाबा अब त्यस्तै रक्सी खाने हिँड्ने छ।
हो नि, जानु मन लाग्छ नि, बा भए पनि जानुहुन्थ्यो भन्नुहुन्थ्यो। अब बा नि अब त्यस्तै हुनुहुन्छ,
अस्ति नै गएर त्यत्रो कोठामा उ गरेर सबै सामानहरू लिएर गएर तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, त्यति गरेर आएको। अहिले बाबा त्यहाँ बस्नुहुन्न र?
बस्नुहुन्न, कता कता हिँड्नुहुन्छ, अब देखेको छैन। अब घरमै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ थाहा छैन।
बुवासित फोन सम्पर्क हुने यताउति बुवाले सम्झिने, हजुरले फोन गर्ने हुन्छ?
मैले त सम्झिरहेको हुन्छु, कहिले कता हिँडे हुनुहुन्छ हुँदो रहेछ।
ए
अनि के अरे उहाँले चाहिँ अब सम्झिनुहुन्न, मैले सम्झिन्छु उहाँलाई। अनि कतै कामतिर जानुभएको भनेर भन्नुहुन्थ्यो।
काम पनि गर्नुहुँदैछ भनेपछि।
हजुर, त्यही हो।
ए अनि त्यति बेला हामी अब त्यो धादिङ बेसियार छुट्दा पनि अब रक्सी खान्न मैले भन्नु, बा अब रक्सी नखानुहोस् है, अब ख्याल गर्नुहोस्, बहिनीले छोरीले यत्रो राम्रो प्रगति गर्दैछन्, अब हजुरले यस्तो गर्नु हुँदैन है, अब त्यति राम्रो घर भएको छ, सबै कुराहरू सामानहरू सबै जुटिया छ, पकाउने खाने सकेको काम गर्ने गर्नुहोस् भनेको अब म खाँदै खान्न भन्नुभएको थियो। फेरि खान थाल्नु भएछ। तपाईँ त त्यति बेला तपाईँ त बाबालाई ख्याल गर्छु मैले, आमा त हुनु भएन, कहाँ हुनुहुन्छ थाहा भएन, बाबालाई भए पनि ख्याल गर्छु भनेर गाउँमै पनि त घर बस्नुभएको हो। कति समय बस्नुभयो अनि फेरि किन आउनुभयो?
8 महिना बस्यो। अब त्यही त हो नि, छरछिमेकीले अब त्यही हो, अब बुवा अरूको कुरा सुन्ने, यसरी राख्नुहुन्न भन्ने, अब अरूको कुरा सुन्ने बुवा हुन त अरूको कुरा सुनेर हुने त होइन, आफ्नो मान्छे नै ठिक हुनुपर्छ कुरा सुन्नलाई। अब घरमा अब आयो आजै निस्केर जा भोलि निस्केर जा भनेपछि त म मेरो दुईवटा बच्चा छन्, म त्यसै बुढोलाई यहाँ छोडेर म उहाँ मेरो बाउलाई राम्रो हुन्छ भनेर छोडेर गएको हो नि त, मैले यहाँ बसिरहेको मान्छे
बाबालाई ख्याल गर्छु, स्याहार सुसार गर्छु भनेर जानुभएको त्यति बेला।
त्यति नै हो।
हजुर। आज आमा हाम्रो साधना पराजुली आमा समाजसेवी हुनुहुन्छ, धेरै दिन दुखीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। खरो मिडिया मार्फत पनि केही अलिकति दुःख पाउने व्यक्तिहरूको भिडियो आयो भने आमाले फोन गरिहाल्नुहुन्छ, बाबु म त उसलाई सहयोग गर्छु, कता हुनुहुन्छ ल भेटौँ भन्नुहुन्छ। आज आमालाई साडी केही रकम पैसा पनि लिएर आउनु भएको छ, उपचारमा केही सहयोग होस् भनेर। के भन्नुहुन्छ आमालाई?
धन्यवाद छ, उहाँ मेरो मम्मी जस्तै हुनुहुन्छ। हजुरले जति सक्दो गर्नुभएको मेरो मम्मीलाई सधैँ यसरी नै उहाँले गरिरहन सक्नु पाउन्, त्यति नै हो।
हजुर, गरिब, हजुर,
दुखीहरूलाई सधैँ यसै गर्न पाउनुहुन्छ।
उहाँको मन अझै फराकिलो, समाजसेवा राम्रो गर्दै जानुहोला भन्नुहुन्छ।
हजुर,
कति वर्षको हुनुभयो साँच्चै मम्मी तपाईँको? याद छ त?
49 वर्ष हुनुभयो।
49 वर्ष।
हजुर,
ए अनि यो कपाल कसले काटिदिएछ, कहाँ के भयो, केही थाहा छ त तपाईँलाई? छैन।
छैन थाहा थियो, लामो थियो थियो थियो, अहिले चाहिँ काट्नु
कहिले पहिला थियो होला? कहिलेसम्म? 2 वर्ष पहिला आउँदा थियो। हो त नि, अब नुहाइ धुवाइ अब बाटोमा कसैले देखेर यस्तो फोहोर भनेर गरिदियो होला नि सायद समाजसेवा गर्ने मान्छेले। मेनुकाले त सानैदेखि मम्मीको अनुहार देखेकै छैन, मैले ती याद छैन भन्थिन्।
याद छैन त्यसलाई छैन।
अनि 2 वर्ष अगाडि आउँदाखेरि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, मेनुका 2 वर्ष अगाडि हराएको भए मेनुकालाई थाहा हुनुपर्ने हो भन्नुभएको छ कि धेरैजना। के भन्नुहुन्छ?
आउनु बहिनी जानुभयो, आमा आउनु भयो हो के,
ए झुलुक्क आएर जानुभएको।
देख भेटै भएको छैन, आउने र जाने भएको के, भेट चाहिँ नभएको।
ए मेनुका आउने आमा जाने, हराउने।
त्यो भएको हो के।
आमा हराएको त्यही मेनुका जन्मेको कति समयपछिबाट हो?
त्यस्तै 3-4 वर्ष थियो कि 5-6 त्यस्तै हो, त्यहाँभन्दा बढी छैन।
3-4 वर्ष। जस 5 वर्ष भित्र मेनुकाले आमा भन्ने चाहिँ खासै याद ख्याल चाहिँ गरेन छैन।
छैन छैन, याद छैन त्यसलाई।
त्यो 2 वर्ष पहिला भेट हुँदाखेरि भेट्ने सम्भावना रहेछ, तर समय मिलेन।
नदिएको नमिलेको होइन भेट्नलाई, त्यस्तै थियो, त्यही हो,
प्रभुले कतिखेर दिनुहुन्छ त्यही त हो।
त्यही त।
प्रभुले अहिले दिनुभयो।
भेट्न नमिले त्यही हो, त्यस्तै।
बहिनी आउँदै हुनुहुन्छ होइन अहिले? भोलि बिहान आउँदै हुनुहुन्छ।
बेलुका आइपुग्छ अब।
नाति के भन्ने साँच्चै बहिनीको छोरालाई?
छोरै हो।
छोरै भन्ने हो। छोरो कस्तो छन् हेर्नुभयो भिडियो कल सल गरेर?
हेरेँ, राम्रो छ।
हजुर। सानै उमेरमा बिहे गर्नुभयो।
दिदीहरूलाई कति दुःख दिनु, आमा हुनुहुन्न बाबा हुनुहुन्न दाई, मलाई फोनमा त्यही भन्नुभएको थियो, बहिनी किन यति चाँडो बिहे गरेको त नि भनेको, के गर्नु दाजु एक्लो मान्छे, बाबा त्यस्तै, आमा कहाँ हुनुहुन्छ थाहा हुनुहुन्न, दिदीहरूले नै आफ्नो गरेर खानु पर्यो, कति दिदीहरूलाई मात्रै भनिरहनु, कसैले माया गर्छु जीव साथ दिन्छु भनेपछि गरेको दाई, नराम्रो नलिनु है भन्नुभएको थियो कि मलाई पनि। के भन्नुभएको थियो बिहे गरेर गएपछि मेनुकाले?
भन्नुहुन्थ्यो। मैले के भन्नु नि, मलाई राम्रो छ, मलाई खुसी छु, म दुःखी छैन, म खुसी छु दिदी, पिर नमान्नु मेरो भनेर भन्थ्यो। त्यही हो।
आमालाई हेर्नुभयो, भिडियो कल केही गरेर देखाउनु भयो त?
छैन, अहिले त छैन, भिडियो कल गरे छैन।
छैन। ए भोलि आएपछि डाइरेक्ट देख्नुहुन्छ होइन?
हजुर।
ल आमालाई राम्रो ख्याल गर्नुहोला। पहिला पनि अब मेनुकाले देख्ने देख्ने बेला आमा हराउनु भाग्नु भएछ, आमाले खास छोरीलाई दुःख दिनै हुन्न भन्ने सम्झिनु हुँदैछ क्या। अब त्यो छोरी छोरी भनेर गाउँमा अलिकति बढी टर्चर यताउता समाजले त्यो छोरीप्रतिको त्यो सेन्स नै अलिकति फरक परेछ कि आमालाई गाउँतिरबाट यताउता छरसीमा समाजको कुराहरूले होइन, त्यही कुराले गर्दा पनि अब यति माया गर्दा गर्दै पनि उहाँको मनले छोरीलाई दुःख दिनुहुन्न भन्ने टाइपको सम्झिनु हुँदैछ कि अहिले पनि जान पाए हुन्थ्यो भन्नुहुन्छ।
त्यही हो नि।
दर्शकबिन, हिजो मात्रै खरो मिडियामा अपलोड भएको भिडियो हेरिसकेपछि मेनुका परियारको जन्म दिने आमा भेटिनु भएको थियो कलङ्कीको सडकमा। त्यसपछि धेरैजनाले धेरै कमेन्टहरू गर्नुभएको छ, धेरै खुसी लाग्यो भनेर धेरैजनाले खुसी व्यक्त गरिरहनु भएको छ। आज चाहिँ सोही भिडियो हेरिसकेपछि समाजसेवी साधना पराजुली आमाले केही रकम केही कपडा लिएर चाहिँ आमालाई भेट्न भनेर आउनुभएको छ। मेनुका परियार बहिनी पनि गाउँबाट काठमाडौँ आउँदै हुनुहुन्छ। सायद उहाँले त्यति अनुहार पनि मलाई आमाको याद छैन भनिरहनु भएको थियो। त्यो भिडियो पनि तपाईँहरूलाई हामीले देखाउने नै छौँ। स्वागत छ आमा तपाईँलाई।
धन्यवाद बाबु।
कसरी थाहा पाउनुभयो तपाईँ मेनुका परियारको आमा भेटिनु भयो भनेर?
ए बाबु, मैले त्यही युट्युबमा हेरेको थिएँ।
हजुर
युट्युबमा हेर्दाखेरि यसो तपाईँहरूले उहीँ कलङ्कीबाट नै भिडियो गराउनु भएको रहेछ, त्यो भिडियो अपलोड गर्नुभएको रहेछ, सबैतिर गएको थियो।
हजुर
त्यो भिडियो हेरेँ। त्यो भिडियो हेर्दा हेर्दै मलाई यति माया लाग्यो। मैले यो फेरि अस्ति पनि उठाएर राखेको थिएँ, मेरो आमाको श्राद्ध थियो।
हजुर
मेरो आमाको श्राद्धमा मैले एक जोड लुगा चाहिने स्नेह काखमा जान्छु र यो पैसा स्नेह काखलाई दिन्छु भनेको थिएँ।
हजुर
म हिजो फुर्सद पाइनँ, म जान सकिनँ।
हजुर
अनि हिजो बेलुका हेरेँ मैले, सबै हेर्दाखेरि मलाई आज यहीँ आउँ आउँ लाग्यो र हजुरलाई फोन गरेँ। फोन गरेपछि म आएको।
हजुर।
ल
योभन्दा पहिला पनि खरो मिडिया मार्फत धेरैजनालाई तपाईँले सहयोग गर्नुभएको छ।
हजुर, धेरैलाई गरेको
कहाँबाट आउँछ आमा यस्तो मन, सबैलाई सहयोग गरौँ, दिउँ, खाम भन्ने यस्तो भावना चाहिँ?
बाबु। यो पैसा हुन त पैसा त मैसित धेरै छैन बाबु, म सामान्य परिवारको मान्छे हुँ, म पनि धेरै धनाढ्य छैन।
हजुर
तर मलाई कस्तो लाग्छ भने म पनि खाउँ, अरू पनि खाओस्।
हजुर
मैले यति खाएपछि यति उब्रिए पनि त कसैले खाओस् न, दुई पैसाले त्यसको घाउमा मलमपट्टि होस् भनेर मात्र गर्छु बाबु।
हजुर
म पनि धेरै धनाढ्य मान्छे, एकदमै धनाढ्य भने सुसम्पन्न भन्ने भने अब सुसम्पन्नै भनौँ, धनाढ्य भन्ने भने मसित 4वटा 5वटा बिल्डिङ पनि छैन, मेरो पानी र घामबाट ओत्तिने पानी घर छ।
हजुर
त्यही हो बाबु, मलाई मनबाटै आउँछ कि अलिकति भए पनि म थोरै खाउँ त म एक जोड लुगा नलगाउँ, दुई जोड भएपछि मलाई वर्ष दिन पुगिहाल्छ।
हजुर
म एक जोड लुगा कसैलाई दिउँ मेरो आमाको सम्झनामा भनेर मैले त्यो आमाको सम्झनामा गरेको चिज हो यो जम्मै।
हजुर। तपाईँको जन्मदिने आमाको सम्झनामा केही रकम र लत्ता कपडा चाहिँ तपाईँले लिएर आउनु भएको छ।
जन्मदिन हजुर।
हुन्छ, आमालाई दिनुहोस् त ल।
ल
ल आमा, अब राम्रो लुगा लगाउनु होला। केही पैसा पनि छ, तपाईँलाई उपचार गर्न पनि सहज पुगोस्। अब राम्रो साडी लगाउनु है आमा।
त्यतिले पनि मलाई केही न केही मलमपट्टि होला भनेर
हुन्छ।
सुहाउँछ कि सुहाउँदैन तपाईँलाई?
धेरै गर्नु त म सकेको छैन।
सुहाउँछ सुहाउनु त।
सुहाउँछ। अप्ठ्यारो मान्नु भएको छ नि, किन हो आमा?
किन अप्ठ्यारो मान्ने?
त्यही त
अप्ठ्यारो लाग्छ छैन तपाईँलाई?
यो के नि?
ब्लुज
के हैछ हेर्नु त।
ब्लुजै हो।
हो,
हो, ब्लाउज लगाउनुहुन्छ कि लगाउनुहुन्न?
त्यो कपडा हो, पेटीकोट त सिलाएकै हो, त्यो चाहिँ सिलाएको छैन आमा।
कस्तो छ? ए,
ब्लाउज,
ब्लुज सिलाएको छैन
ब्लुज सिलाएको छैन?
साडी
हजुर, सिलाएको छैन आमा। अब दिदी सिलाएको छैन, कसरी थाहा पाउनु कसलाई हुन्छ भनेर अनि
ए,
हो त नि।
अनि त
कपडा मात्रै किनेको मैले, पेटीकोट त रेडिमेडै किनेँ आमा।
पेटीकोट।
हजुर,
ल भोलि यो साडी ल्याएर बस्नुपर्छ है मम्मी।
तपाईँलाई त्रिचेट्टो सुहाउने रहेछ होइन?
उहाँको पाटनको त्यो हस्पिटल छ है, त्यहाँ लग्ने जस्तो परिस्थिति रहेछ अलिकति होइन।
हो हो, घरिघरि केही केही कुराहरू त थाहा पाउने, तर केही कुरा थाहा पाउने।
पाटनको हस्पिटलमा लगेर अब त्यस्तै होला नि, केही भयो होला है, नत्र पाटनको हस्पिटलमा लगेर यसो उपचार गरेपछि त्यहाँ धेरै औषधि खर्च पनि लाग्दैन क्या जस्तो लाग्छ मलाई त्यो पाटनमा।
हजुर हजुर। के हो आमा यो हातको? यो के हो?
पैसा
कतिका हुन् नोट?
5को होइन?
5को हो र? खै गन्नु त कति छ त्यहाँ?
3 4 5 6 7 8 9 रहेछ।
9वटा छ र 10वटा होला। हेर्नु त
खै
कतिवटा भयो?
10वटै छ र
खै गर्नु त आमा दिदी, मैले पनि बिर्सेँ कि
खै कतिवटा छ अब? कति रहेछ पैसा?
यहाँ भुल्यो कि
होला होला।
मैले भुलेँ।
के गर्ने हो यो पैसाले अब तपाईँले?
के गर्ने? 2 3
के गर्नुहुन्छ आमा?
औषधि गर्ने भन न।
हो,
के गर्नुहुन्छ तपाईँले यो पैसा?
औषधि नै गर्ने त होला नि।
के के भएको छ तपाईँलाई भन्नु त?
सुन्नेर यहाँ टाउको दुखेर यस्तो भएको छ, रुगा लाएर।
है, के भएर यस्तो भएको थाहा छ तपाईँलाई?
के भयो,
के भएर?
के हो नि
तपाईँको कान्छी छोरी पनि आउँदै हुनुहुन्छ अरे नि त तपाईँलाई भेट्न, होइन? थाहा पाउनु भयो कि भएन?
थाहा ऐ भने होइन,
हो हो, आउँदै हुनुहुन्छ अरे।
आउला नि त।
हजुर। मेनुका परियारको भिडियोहरू हेर्नुभएको थियो आमा तपाईँले?
सबै हेरेको थिएँ
तपाईँले सहयोग पनि गर्नुभएको थियो होइन?
मेनुकालाई मैले गरेँ
गर्नुभएको छैन? ए भनिरहनु भएको थियो, तर भनिरहनु भएको थियो त्यो समय मिलेन आज।
भनिरहेको थिएँ, समय नै मिलेन। मैले
9वटा मात्रै रहेछ,
हो
धेरैचोटि बोलाए पनि थिएँ, त्यो
हजुर।
9वटा मात्रै।
चान्स के परेन, कुनि के चान्स परेन र भेटघाट भएन। मैले व्रत अस्मिता डल्लगटीलाई चाहिँ सहयोग भएको, उसलाई सीताराम परियारलाई गरेँ, त्यहाँबाट त्यो मोमो बेच्नेलाई, त्यहाँबाट गएर सुजन बाबु गुरुङलाई, तिनीहरूलाई गरेँ।
ए हो हो हो, तपाईँले भनिरहनु भएको थियो। सीताराम परियारलाई गर्नुभयो। हजुर हजुर।
मेनुकालाई मैले
मेनुकाको भिडियोहरू हेर्दा, गीतहरू हेर्दाखेरि के भन्नुहुन्छ मेनुकाको विषयमा लिएर?
अब गीतहरू हेर्दा त अब राम्रो छ बाबु, राम्रो थियो के अरे है। अब अहिले त धेरै आएको छैन नि त एकदम, अहिले त देख्दिनँ त मैले त कहीँ पनि।
बिहे गरेर छोरा पाइन अरे मेनुकाले त।
ए हो, मलाई थाहा थिएन त।
हजुर। अब लिएर आउँदैछन् अरे, आमा भेटियो भनेर अब लिएर आउँदैछन् अरे।
ए कहाँ कहाँ बिहा गरेछन्?
खै कता आइछ?
हो
उता पूर्वतिरको भन्नुभएको थियो,
हो, त्यहीँको त अहिले देखाएको छैन मैले धेरैलाई त, अरूलाई देखाएको छु।
धेरै पछाडि मैले पनि थाहा पाएँ।
कहाँ गएछन् यिनी मेनुका? चल्यो बतासबाट खास त्यति अगाडि चाहिँ नि एक दुईवटा आयो क्या, त्यहाँबाट त्यति आएन नि तिनी।
अलिअलि आएको थियो, त्यसपछि आएन।
त्यसपछि आएन।
राम्रा राम्रा गीतहरू त धेरै नै चलेका हुन्।
धेरै चलेको त है।
त्यही त अब
ए उसो बिहा गरेर घरबार भएर पनि छोरा भइसक्यो।
छोरा भइसक्यो, बडे मनको छोरो पाएर अब काठमाडौँ आउँदै हुनुहुन्छ। किन त नि मेनुका यस्तो कति चाँडो बिहे गरेको भनेको? अब के गर्नु दाइ, अब एक्लो मान्छे, आमाको ऊ छैन, बाबाको केही छैन, दिदी बहिनीलाई कति दुःख दिइरहनु, बरु अब कसैले माया गर्ने साथ दिन्छु भनेपछि अनि गरेको हो भन्ने कुरा गर्नुभएको थियो।
साह्रो
ठिकै, यसो बुझ्दाखेरि ठिकै गरेको हो जस्तो लाग्यो मलाई पनि।
मलाई पनि ठिक लाग्यो, अहिले सुने मलाई ठिकै लाग्यो। किन लाग्यो भने एक फेरा गर्नुपर्छ।
हो त नि।
यो कलाकार लाइन चाहिँ नि एकदम बदनाम कलाकार लाइन रहेछ।
हजुर।
एक न एक विवाद आइरहने कि, अब अहिले पनि एउटा विवाद आइरहेछ, यो कबड्डीमा एउटा विवाद आइरहेछ। विवाद आइरहने रहेछ। समयमा घरबार गरिछन्, राम्रो भएछ, ल त्यसलाई बधाई छ है। यहीँबाट मैले नदी भेटाइ पनि त्यसलाई पनि बधाई छ ल। ठिक गरिछन्, आफ्नो व्यवहार गर्नै पर्छ, एकचोटि गर्ने समयमा गरिछन्, ठिक गरिछन् ल, तिनीलाई पनि बधाई छ।
हो त नि। भोलि आउँदै हुनुहुन्छ क्या?
ए
उहाँलाई त थाहै छैन कत्री भइन् के भइन् भन्ने कुरो थाहै छैन।
के थाहा हुनु पर्यो
खै नाम त आजभोलि के राखेका छन् भन्नुहुन्छ।
छोड्यो। ए केटाको के यही लाइनको रहेछ कि?
होइन, अरू अरू लाइनको। भोलि आउँछिन् अनि त्यसपछि अब भेट भइहाल्छ। अब कहाँ बस्ने हो त आमा तपाईँ? कहाँ बस्ने हो अब?
कहाँ बस्ने, जान पाए अब आफ्नै घरमा बस्थेँ।
कहाँ हो तपाईँको घर थाहा छ? कहाँ हो भन्नु त?
अब यो काठमाडौँभरिमा कलङ्कीमा
कलङ्कीमा घर छ तपाईँको?
त्यो दोहोरो ससुराले देखाउनु भएको थियो के भने त।
हो र, जहाँ बस्यो उहीँ घर जस्तो होइन आमा? यहीँ बसौँ छोरी कहाँ बसौँ जस्तो लाग्छै लाग्छ नि त तपाईँलाई?
अब बसिदिरहेको छु।
बसिरहनु अब होइन, जाम जाम भएको छ कि भएको छैन?
खै त कता जाम बाखा,
हिजोसम्म सडकमा हिँडिरहने, रोडमा हिँडिरहने मान्छे कता कता सुत्ने ठेगान थिएन,
अलिअलि बसिरहन्थेँ, रातमा निन्द्रा नलाग्ने भन्थे। अहिले त आफूले कति दिन भयो नसुतेको र आएर यहाँ एकछिन सुतेँ।
सधैँ त्यो रोडमा सुत्ने, बाहिर बाहिर सुत्ने। हिजो त बिस्तारामा सुत्दाखेरि निद लाग्यो होला नि त राम्ररी, लाग्यो कि लागेन तपाईँलाई? लागेन?
त्यही लागेको थिएँ।
आमा तपाईँको कतिवटा छोरी?
कतिवटा त्यही एउटा थियो यहाँ
जेठीलाई मात्रै चिन्नुहुन्छ, अरूलाई चिन्नुहुन्न? चारवटा छोरी छन्,
छन्।
देखेपछि त चिन्नुहुन्छ होला, किन
देखेपछि त चिन्नुहुन्छ, कान्छीलाई चिन्नुहुन्न होला,
किन नचिन्नु?
अरूलाई चाहिँ चिन्नुहुन्छ होला। कुन छोरीसित बस्नुहुन्छ त अब?
खै कुन छोरीसित भयो?
कुन छोरीसँग बसौँ बसौँ भएको छ तपाईँलाई?
भित्र हृदयबाट कसलाई कोसित बसौँ भन्ने भएको छ।
मैसित
एक्लै एक्लै बस्न मन छ हो?
हो त।
छोरीहरूसित नबस्ने?
छोरीहरूसित नि म के नि मर्का बनाइरहने त।
ए छोरीहरू
के मर्का हुन्छ र? तपाईँले जन्माउनु भएको, हुर्काउनु भएको, यति ठुलो बनाएपछि छोरीहरूलाई के समस्या पर्छ?
निधार
हेर्नु त, सुन्निएर पुरै।
त्यही त
गाउँबाट कहिले हिँड्नु भयो तपाईँ गाउँ छोडेर? उहाँकै तपाईँको खरीमा घर छ नि त आमा, खरीको घर छोडेर कहिले हिँड्नु भएको तपाईँ?
भयो 9-10 वर्ष।
10 वर्ष भयो, जानुभएको छैन। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
कहाँ पो हिँडा खान, बाउ चाहिँले हो कि मेरो बाउले हो कि के जान्ने।
कहाँ जानुभयो, के गर्नुभयो थाहा छैन तपाईँलाई श्रीमानको बारेमा? गाउँमा हुनुहुन्छ अरे तपाईँको?
गाउँमा हुनुहुन्छ अरे।
अँ, खरीमा।
लिएर आएको थिएँ नि त नि
गाउँ जान मन छ कि छैन त तपाईँलाई?
गाउँ
खरीमा गएर बस्न मन चाहिँ छैन?
लिएर आयो के अरे सबै के
घर त छ त अझै पनि उहीँ तपाईँको छ नि?
छ छ।
खरीमा घर छैन त तपाईँको? गाउँमा छ नि?
त्यो
घर छ, जग्गा छ,
कति वर्षमा अब फेरि खरीकै घरमा जाने त।
के हुन्छ त? आफ्नो घर आफ्नो सम्पत्तिमा गएर बस्न हुँदैन त नि?
बस्नु पऱ्यो अलि ठिकसित आउनु पऱ्यो।
कसले के भन्छ र तपाईँलाई? तपाईँको आफ्नो घरमा गएर बस्न, तपाईँको आफ्नो जग्गामा काम गरेर खानलाई तपाईँलाई कसले के भन्छ र? भन्छन् र कसैले केही?
खै भन्छन् कि भन्दैन।
गाई भैँसी पाल्ने, बस्ने, गाउँमा अर्ग्यानिक खाने।
यस्तो रुखो लागेको नि।
साधना आमाले चाहिँ आमाका कुराहरू सुन्दाखेरि के लाग्यो, किन यस्तो भयो होला जस्तो के मान्नुभयो त नि? यहाँ आएर प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई पनि देख्नुभयो, के भन्नुहुन्छ?
उहाँलाई देख्दा भित्र के रोग होला बाबु, त्यो रोग पनि होला र मानसिक पनि अलिकति ठिक जस्तो देखिएन र
घरिघरि राम्रै पनि बोल्ने, घरिघरि अलिअलि फरक।
घरिघरि राम्रो पनि बोल्ने, घरिघरि नराम्रो पनि बोल्ने, फेरि अलिकति श्रीमानबाट पनि पीडित हुनुहुँदो रहेछ क्या जस्तो लाग्यो यसो कुरा बुझ्दाखेरि है। श्रीमान
श्रीमानले माया गर्नुहुन्थेन तपाईँलाई?
देउतै भगल गरेर लिएर गएको मलाई के।
खरो मिडियामा मेनुका परियार बहिनीको आमालाई अवस्था देखिसकेपछि जुन कलङ्कीमा चाहिँ उहाँ भेटिनु भयो, त्यसपछि अहिले आफ्नो छोरी जेठी छोरीको घरमा चाहिँ उहाँ बस्दै हुनुहुन्छ। तपाईँले भिडियो देखेर पनि उहाँलाई सहयोग गर्न भनेर केही कपडा अथवा आफूले सकेको पैसा लिएर आउनुभयो, हेर्नुभयो, के लाग्यो आमा, के भन्न चाहनुहुन्छ?
यो के भनौँ बाबु, अब घर व्यवहार, अब उहाँको मनस्थिति, यो कसका पीडा भन्ने, यता कहिलेकाहीँ आइमाईबाट पनि पीडा छ, कहिलेकाहीँ लोग्ने मान्छेलाई पनि पीडा रहेछ, उहाँलाई लोग्नेबाट पनि अलिक पीडा रहेछ जस्तो देखेँ मैले चाहिँ यसो हेर्दाखेरि, व्यवहार हेर्दाखेरि अघि। अनि त्यतै मन बहिराखिएर यिनी घरै छोड्या जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
एकतिर पीडा, चार छोरी पनि भएछन्, छोरा भएन भने पनि टर्चर भयो होला।
मेनुका परियार बहिनीलाई अब बाबा पनि त्यस्तै रक्सी खाने हिँड्ने यताउता गाउँतिर, अब आमा यस्तो भएर हिँड्नुभयो, आमाको अनुहारै राम्रोसँग थाहा छैन भन्नुहुन्छ, कहिले धेरै सानोमा देखेको भन्नुहुन्थ्यो। उहाँले को दुःख पीडालाई चाहिँ कसरी अनुभव तपाईँले सम्झिनुहुन्छ आमा, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दुःख पीडा त दुःख पीडा भएर त हुर्कियोलिन् बिचरा। गाउँमा बुवाले रक्सी, जसको घरमा रक्सी खान्छ नि बाबुले, त्यसको घर परिवारमा असाध्यै नराम्रो हुन्छ बाबु।
हजुर
मैले धेरैको पनि देखेको छु, जसले बाबुले रक्सी खाइदियो भने व्यवहार खत्तम डमाडोल हुन्छ। बिचरा त्यत्रो हुँदाखेरि पनि कसले पाल्यो होला, कसरी हुर्कियोलिन् तिनले, कति कस्तो कष्ट खाइहोलिन्।
हजुर
त्यही अहिले पनि अब व्यवहार गरिछन्, व्यवहारमा पनि राम्रो होस्, तिनको प्रगति होस्, सुन्न पाइयोस्, राम्रै होस्, त्यो आफ्नो छोरी जस्तो मान्छे अघि राम्रो होस् तिनलाई।
हजुर हजुर
ल अब आउनु लागिरहेछन्, सुखसित आइपुगुन्, राम्रो आफ्नै आमालाई भेटुन् है।
हजुर
आमालाई भेट्नु भनेको भयङ्कर ठुलो कुरो हो यो।
हजुर
आमा भन्ने कहाँ पाइन्छ र, भोलि खोजेर पाइँदैन। आज त्यही पनि 10 वर्षमा पाउनु भनेको यो एकदम गौरवको कुरा।
हजुर
10 वर्ष भनेको यहाँको बात हो, धेरै पछि पाउनु भएछ। ल राम्ररी राख्नु होला छोरीहरूले, अब मिलिजुली गरेर औषधि गर्नु होला। यसो अब म जस्तै कोही न कोही मान्छे पनि सहयोग गर्ने दाताहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। हाम्रा भाइ छोराछोरीको मन कौलो छ, आइ पनि पुग्ला, समय आइरहेछ टिभीमा, देख्लान् पनि, दिन्छन् पनि सबैले।
हजुर।
त्यही हो मैले भन्ने त अरू के छ त बाबु। धन्यवाद छ। ल
कति वर्षकै हुनुभयो आमा अहिले हजुर?
म त कति 65 68 भयो।
68 वर्ष। 68 वर्षको उमेरमा पनि तपाईँ समाजसेवामा लागिरहनु भएको छ।
अब
कहाँबाट आउँछ आमा यो जाँगर, यो जोस, यो मन तन सबै कुराले साथ दिएछ तपाईँलाई?
होइन बाबु, यस्तो रहेछ, सबैभन्दा ठुलो कुरो मन रहेछ। मनमा आउँछ कि म धेरै गर्नु त सक्दैन, मसित पैसा छैन, म आर्थिक त ठिकै छ, तर त्यही पनि दुई पैसा यो खल्तीमा छ भने दुई पैसा अरूले खाओस्, दुई पैसा म खाउँ, सबैले खाउन् न, मेरा भाइ छोराछोरी सबैले खाउन्, यस्ता वृद्ध दुःख पाएका सबैलाई गर्न पाऊँ भन्छु।
हजुर
अब गर्नु सबैलाई त म सक्दिनँ, कहिलेकाहीँ अब यसो सम्झना गर्छु, गर्नु त भर्सक त गर्न सकौँ भन्ने धारणा छ।
हजुर
हेरौँ प्रभुले कहाँसम्म दिनुहुन्छ।
हजुर
त्यही पनि मन लाग्छ, एउटा धोती मैले नलगाए के भएर, त्यो धोतीले उहाँ बहिनी लाउनु होला भन्ने त्यस्तो आउँछ मेरो मनमा। कसैको दुःख त देख्नै सक्दैन, देख्न त, तर मैले अब गर्न सक्दिनँ, सबैलाई त म सक्दिनँ, मेरो क्षमता पनि नहोला, तर मनले खाएको ठाउँमा चाहिँ नै म जुरुक्कै उठेर हिँड्छु।
हजुर। मनले खाएको ठाउँमा तपाईँले सहयोग गर्नु। हजुर
मैले तपाईँलाई त्यो फोन गर्न साथ म हिँडिगएको थिएँ, हेर्नुहोस् मलाई त्यहाँ बस्ने पनि मन लागेन। ठिकै छ, म भाइ बाबुलाई भेट्छु र दिएर पठाउँछु भनेको थिएँ, तर तपाईँले हिँड्नुहोस् कि हिँड्नुहोस् भन्नुभयो, ल ठिकै छ भनेर म यहाँसम्म आएँ। ठिक छ, अब यो राम्रो हुनुभएको फेरि औषधि मुलो गरेको देख्न पाऊँ, उहाँलाई स्वास्थ्य स्वस्थ ठिक्क स्वास्थ्य स्वस्थ होस्।
हजुर
ल छोरीहरूले राम्ररी गर्नु होला, चारवटा छोरी हुनुहुँदो रहेछ, मिलिजुली। आर्थिक आज एउटाले दिन्छ, भोलि पर्सि आइहाल्छ आर्थिक भन्ने कुरा। औषधि मुलो राम्ररी गर्नु होला आमालाई, त्यही भन्न चाहन्छु म।
जस्तो अब यहाँ मेनुका परियार बहिनी दिदीहरू हुनुहुन्छ, चार दिदी बहिनी। अब आमा यो अवस्थामा भइरहँदाखेरि आमाको न्यानो काख चाहिँ गुमिरहेको छ, पाउनु भइरहेको छैन। तपाईँले आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ यो घटनालाई लिएर चाहिँ?
मेरो आमालाई त मैले अब गर्न पनि अब यस्तै हो, समयले समयको खेल हुँदो रहेछ। समय समयमा आमाले बस बा भन्दा पनि बस्न पाइँदैन थियो है आफ्नो व्यवहारले गर्दाखेरि। तर अहिले म धेरै आमालाई मिस गरिरहेको छु।
जन्म दिने आमा जस्तो संसारमा ठुलो कुरा केही छैन। भगवान खोज्न मन्दिर नजानु भन्छन्, आमालाई सेवा गर्नु, आमालाई खुसी राख्नु त्यही नै हो भन्छन् कि।
मन्दिरमा पूजा गरेर पनि हुँदैन, पूजा गरेर भगवान् पाउनु पनि यस्तै दुखी दरिद्रलाई गर्न पाऊँ। आमाको सेवा त अब गर्नु त गरिहुँला, तर आमाको सेवा जति गरे पनि पुग्दो रहेछ।
हजुर
अहिले आमालाई भए यस्तो गर्दा पनि भन्ने हुन्छ, नभएको आमालाई सम्झना हुन्छ, भएकोलाई हेला नगर्नु होला। चार चारवटा छोरी हुनुहुँदो रहेछ, राम्रो चाहिँ सेवा गर्नु होला। एक दिन आमा सन्चो हुनुहुन्छ, तपाईँहरूको काखमा आमाको काखमा बस्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ। भोलि बितिसकेको भए सायद भएको भए त तपाईँहरूले यो अनुहार पनि देख्नु सक्नुहुन्थेन।
देख्नु भएको छ। आमाको काख भनेको धेरै ठुलो छ, धेरै ठुलो छ। आमा भनेको माया धेरै धेरै नहुने जेल सस्तो हुँदो रहेछ, नभएपछि महँगो हुँदो रहेछ बहुत। अहिले त्यति भन्न चाहन्छु बाबु।
अब जस्तो अब बिहे गरिसकेपछि आमालाई कतिपय कुरा गर्छु भन्दा पनि गर्न नसक्ने अवस्था हुन्छ होलान् कतिपय। अहिले तपाईँ आमा नहुँदाखेरि चाहिँ अहिले भएको भए यस्तो गर्थेँ, त्यति बेला गर्न पाइनँ भन्ने चिजहरू अहिले खड्किन्छ आमा तपाईँलाई?
अब खड्किन्छ नि बाबु, किन नखड्किने, असाध्यै खड्किन्छ। अब बिरामी नै भएको बेला मेरो आमाले के भन्नुभएको थियो भने, नजा बाबु काठमाडौँ नजा भन्नुभएको थियो। मैले आमा मेरा छोराछोरी पढ्दैछन्, खाने पकाउने मान्छे पनि छैन, म फेरि छिट्टो आइहाल्छु भनेर चैतको महिना आएँ। जेठको महिना त आमा बितिहाल्नु भएको थियो मेरो। पछि कति खड्कियो कति खड्कियो बाबु, यस्तै यस्तै कुरा खड्किँदो रहेछन्। यो परिस्थिति समयले गर्दाखेरि बस्न पनि सकिँदो रहेछ, फेरि अगाडि हेर्ने संसार रहेछ, पछाडि नहेर्ने संसार। तर अहिले चाहिँ साह्रै यही मेरो उही बेला म बसेको भइदियो हुन्थ्यो, मेरा छोराछोरी त पकाएर खाइहाल्दा हुन् भन्ने जस्तो पनि लाग्छ। अब अहिले खोजे त कहाँ पाउनुलाई, मेरो आमा मैले पाउँदिनँ। त्यही पनि म आमाको सम्झनामा धेरै नै रुन्छु, कहिलेकाहीँ एक्लै बसेर पनि रुन्छु।
अहिले पनि आमाकै सम्झनामा उहाँलाई सहयोग गर्न भनेर आउनुभयो।
आमाको ऊ आएको थियो, अस्ति श्राद्ध थियो, मैले आमाको सम्झनामा म स्नेहका जान्छु, आमालाई आमाको नाममा एउटा धोती एउटा ब्लुज दिएर आउँछु र एक केही सहयोग गर्छु भनेको थिएँ। त्यसपछि म मातातीर्थ गएँ अस्ति श्राद्धको दिन, हिजो जान्छु भनेको थिएँ, मैले समय पाइनँ। आज हिजो यो देखेपछि जहाँ गए पनि एउटै त हो, मेरो आमाको सम्झनामा मैले जसलाई दिए पनि त हुन्छ भनेर म आज बाबुलाई फोन गरेर यहाँसम्म आएँ। ल ठिकै छ बाबु, धन्यवाद छ तपाईँलाई पनि।
कति को को हुनुहुन्छ आमा परिवारमा तपाईँ?
मेरो परिवारमा अहिले दुईवटा छोरी हुन्, हुन त एउटा छोरा हो, एउटा छोरी र ज्वाइँ अमेरिका छन्, छोरो र बुहारी अस्ट्रेलिया छन्। ठुलो छोरी मेरो सुर्खेत छ, अहिले घर म र श्रीमान, एउटा नाति छ, एउटा नातिनी छ, दुईवटा छन्। एउटा
श्रीमान कति वर्षको हुनुभयो?
श्रीमान त अहिले 70 वर्षको,
70 वर्ष, तपाईँ 68।
68।
उमेर घट्के पनि एकदमै तगडा हुनुहुन्छ आमा। के चाहिँदो रहेछ आमा यो उमेरमा पनि यसरी हिँड्न, बोल्न, समाजसेवामा लागिरहन के के चाहिँदो रहेछ खासमा?
अहिलेसम्म अब त यसमा के चाहिँदो रहेछ भने चाहिँ सबैभन्दा ठुलो कुरो मन चाहिँ नि, मनलाई चाहिँ नि कमजोर नगराएर म घरैमा बसिरहन्छु, म बुढी भएँ, अब म थला परिसकेँ, म हिँड्न सक्दैन भन्ने भावनालाई चाहिँ नि अलिकति भावना चाहिँ नि गर्न सक्छु नि, किन नसक्ने, मेरो अझै क्षमता छ भन्ने उत्साह जगाउनु पर्दो रहेछ। त्यही हो, बिहान उठ्यो, अब नुहाइधुवाइ गऱ्यो, पूजा गऱ्यो, यति नै बाबु, अरू त खासै त केही छैन।
आत्म
जति हिँड्नु पर्दो रहेछ धेरै। घरैमा बसेको भइदिए सायद मेरो हातखुट्टा पनि कमजोर हुन्थ्यो होला। म हिँडिरहन्छु, अब जहाँ प्रोग्राम भए पनि हिँडिहाल्छु, कहीँ आन्दोलन भए पनि हिँडिहाल्छु, म त कहीँ समाजसेवामा पनि हिँडिहाल्छु, कहीँ राजनीतिमा पनि हिँडिहाल्छु।
हजुर
अब कहिलेकाहीँ आन्दोलनमा म धेरैचोटि 3 वर्षसम्म त म यो आन्दोलनमा हिँडेँ भने पनि भयो, यो माइतीघर मण्डलामा, आज पनि माइतीघर मण्डला, भोलि पनि माइतीघर मण्डला, त्यस्तो छ हिँडी। तर जति छ सक्दो हिँड्नु पर्दो रहेछ, हिँड्नु पर्दो रहेछ।
हजुर
र मनलाई के भएको छु र म केही पनि भएको छैन, म सन्चै छु, हिँड्न सक्छु भन्ने मान्छेले एकदम बलियो आत्मालाई बलियो गर्नु पर्दो रहेछ। म बिरामी छु, म खतम भइगएँ, म भन्यो भने लोसेको लोसे हुँदो रहेछ। त्यही जस्तो लाग्छ बाबु।
यो आत्मबल बलियो बनाइयो भयो भने रोग लाग्दैन, रोगले च्याप्न सक्दैन।
बलियो चाहिन्छ आत्मबल। रोगले त्यति च्याप्न सक्दैन, च्याप्न सक्दैन भन्यो भने त च्यापिहाल्ला, अब कुनै समय त आउला। तर चाहिँ अहिले यति हिँड्न सक्छु भन्नु पर्दो रहेछ। म घर बसेर बसिरहेपछि त मेरो खुट्टा गल्छन्, फेरि खुट्टा हिँड्न पनि सक्दिनँ, म बसिरहनु चाहिँ मिल्दो रहेछ।
हजुर हुन्छ आमा, धेरै खुसी लाग्यो।
त्यही हो।
70 वर्षको हाराहारीमा पनि तपाईँले देखाउनु भएको
अब यो फागुनको 70मा लाग्छु, 70मा लाग्छु।
फागुनबाट 70मा लाग्नुहुन्छ। हेर्नु त, यो उमेरमा पनि कति आमाहरूलाई थाहै हुँदैन यी विषयका कुराहरू। तपाईँ यो उमेरमा पनि समाजसेवा के हो, राजनीति के हो, कसलाई सपोर्ट गर्ने, के को बारेमा विरोध गर्ने भनेर तपाईँ माइती घर मण्डेलामा पनि धाइरहनुहुन्छ, देशको बारेमा चिन्ता लिनुहुन्छ।
भाइ
यो सक्रियता यो उमेरमा आएर पनि एकदमै
यो देशको लागि बाबु, मेरा छोराछोरी त विदेश गए अघि, तर कसैका छोराछोरी पनि विदेशमा नजाउन्, एउटा देशमै के बनोस् भनेर नै लागेको। अब आन्दोलनमा पनि देशमै भाइ छोरा, अब पैसा पनि विदेशमा पठाऊ, भाइ छोराछोरी पनि बाहिर विदेशमा चाकरी गर्न पठाऊ। यो सरकारले अलिकता त्यही पैसा रोकेर एउटा उद्योग कल कारखाना खोलिदियो भने त हाम्रा भाइ छोराछोरी यहीँमा एडजस्ट भएर काम गरी खान्थे, आफ्ना बुढा बाबुआमाको सेवा चाकरी गर्न पाउँथ्यो। त्यो पनि भएन बाबु। अनि सबैले त्यही विदेश विदेश विदेश, आमा बाबुको मुख हेर्न पनि नपाउने, बाबुआमाको सेवा चाकरी गर्नु पनि छोराछोरीले नपाउने, छोराछोरीको अनुहार पनि बाबुआमाले देख्न नपाउने। यो सिस्टमलाई चाहिँ नि जसरी हुन्छ सरकारले, आउँदो सरकारले, अब बलियो भएको सरकारले भनौँ कि अब गठबन्धनको सरकारले यसलाई चाहिँ नि छिट्टो राम्रो काम गरोस् भन्ने म त्यो पनि चाहन्छु धेरै नै। सबका छोराछोरीलाई विदेश चाहिँ नि रोकौँ, यो विदेश जाने कार्यक्रम चाहिँ नि रोकौँ।
हुन्छ आमा, धेरै खुसी लाग्यो आज मेनुका परियार बहिनी जति नाम कमाइन्, उनको भित्री कथाहरू पनि बिस्तारै खुल्दै आइरहेका छन्। बहिनी पनि अब आउँदै हुनुहुन्छ काठमाडौँ, आइसकेपछि पनि ती कुराहरू मिडियामा हेर्न पाइएला, देख्न पाइएला होइन। आमाको यो यस्तो अवस्था छ, आर्थिक अवस्था त अब त्यस्तै कमजोर कमजोर नै छ, त्यही देखेर नै तपाईँले आएर पनि आफूले सकेको सहयोग गर्नुभयो होइन। उपचार गर्नलाई अब धेरै पैसाहरू चाहिएलान्, के चाहिएलान्, सबैजनाले सहयोग गर्नुहोला भन्ने मेरो आशा छ। के भन्नुहुन्छ आमा समग्र विषयमा दर्शकहरूलाई, भिडियो हेर्ने मान्छेलाई कसरी के भन्नुहुन्छ?
दर्शकहरूलाई के भन्छु भनेपछि सबैले यो मेनुका परिवारको आमालाई सहयोग गरिदिनु होला। एकले थुक्यो थुक, सयले थुक्यो समुद्र बन्छ। त्यसै कारणले सबैको मनमा बसेर यो सबैले गरिदिएपछि धेरै गर्नु पर्दैन, कसैले पनि थोरै थोरै गरे पनि धेरै हुन्छ। त्यसै कारणले सबै देश विदेशमा रहेका मान्छेले पनि आज यति खाए पनि उबारेर दुई पैसा उबारेर पनि सहयोग गरिदिनु होला। किनभने यस्तो अवस्था छ, चार चारवटा छोरी रहेछन्, उहाँहरूको पनि आर्थिक आफ्नो समस्या रहेछ। त्यसै कारण सबैले सहयोग गरिदिनु होला भन्ने म चाहन्छु।
हुन्छ हुन्छ आमा, धन्यवाद।
हवस्, Thank you.
ल आमा बस्नु है राम्रोसँग, हामी जान्छौँ।
जाने अहिले?
जाने अब उपचार गर्ने तपाईँलाई सन्चो बनाउने अनि ट्याक्क काम गर्ने, खाने, छोरीलाई ख्याल गर्ने तपाईँले अब गर्न सक्नुहुन्छ है सक्नुहुन्न?
किन्न
सक्नुहुन्छ होइन? हुन्छ ल, बस्नु है त, हामी जान्छौँ। साडी लगाउनु होला है त, अहिले
लाउँछु अहिले।
नुहाइ धुवाइ गरेर टिलिक्क पर्नु भएछ, अब साडी लगाएर राम्री भएर बस्नु है।
हुन्छ।
हुन्छ दिदी, के भन्नुहुन्छ? दर्शकहरूले हिजो धेरैजनाले प्रतिक्रिया दिनुभयो, आमा भेटियो खुसी लाग्यो भन्नुभएको छ, आमाले सहयोग गर्नुभयो। आमाको उपचारको लागि पनि अब धेरै पैसा खर्च होलान् के होलान्, तपाईँहरू त अब दिनदिनै अब दिन रात मेहनत गरिरहनु भएको छ। सहयोग गर्ने सहयोगदाताहरूलाई, भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हेरिरहनु भएकोलाई धेरै धन्यवाद। उहाँ आमाले पनि सहयोग थोरै उहाँले सक्दो ल्याइदिनु भएको, उहाँको पनि अब त्यसै हुँदैन होइन। उहाँले सक्दो मनले उहाँको खायो होला, ओहो यस्तो गरिदिनु पाए यस्तो हुन्थ्यो होला भन्नुभयो होला आमाले। त्यही भएर मेरो मम्मीलाई उहाँदेखिबाट त हजुरसँग यहाँसम्म आइपुग्नु भयो, उहाँलाई धेरै धन्यवाद दिन्छु। त्यति हो।
हुन्छ, अब भोलितिर हुन्छ, कति बेला हुन्छ, आमालाई पहिला चाहिँ यो सुन्निएको के कारण हो, उहाँलाई भएका यो बाहिरी कुराहरूको उपचार गर्नु पर्यो। त्यसपछि चाहिँ अलिकति त्यो मेन्टल्ली पनि अब अलिकति घरिघरि अलिक ट्र्याकभन्दा बाहिर जानुहुन्छ, त्यसको लागि फेरि अर्को उपचार फेरि छँदैछ। हुन्छ दिदी, ख्याल गर्नुहोला है त, धन्यवाद हजुरलाई।
हवस्।
ल आमा, तपाईँलाई पनि धेरै धन्यवाद, उहाँदेखिबाट आउनुभयो भिडियो हेरेर, तपाईँलाई पनि धेरै धन्यवाद छ।
Thank you बाबु। ल thank you बाबु, यस्तै यस्तै काम गर्दै हिँड्नु होला, राम्रो छ, राम्रो काम गर्नुभएको छ, अझै राम्रो गर्नु होला। ल धन्यवाद।